स्वागत छ तपाईलाई यो भिडियोमा। तपाईले यो भिडियोमा क्लिक गर्नुको मतलब तपाईले पहिलो भिडियो बनाउन सक्नु भएको छैन या युट्युबमा भिडियो बनाउँदा लाज लाग्छ, डर लाग्छ भन्ने समस्या आएको छ हो। यदि यस्तो समस्या छ भने यो भिडियो मार्फत तपाईले अब आफ्नो डर लाजलाई हटाउन सक्नुहुन्छ। आउनुहोस् सुरु गरौँ यो भिडियोमा। हेर्नुहोस्, हामीलाई युट्युबमा भिडियो बनाउँदा किन डर लाग्छ, किन लाज लाग्छ भन्दा मान्छेले के भन्ने हुन्, अनि त्यसले मलाई के भन्छ होला, यसले त यस्तो भिडियो बनाएको छ, यसरी फोनमा बोलेको छ, पागल हो क्या भन्छन् कि भनेर हामीलाई डर लाग्ने गर्छ। तर यदि तपाईँले त्यसलाई नसोचेर गराउनुहुन्छ भने त्यसलाई डर लाज केही लाग्दैन। के नसोच्ने त भन्दा यसले मलाई के भन्ला, यसले मलाई के भन्ला, यसले मलाई के भन्ला, मलाई यस्तो भिडियो बनाउँदा त मलाई त नराम्रो भन्लान् या युट्युबमा मेरो भिडियो बिग्रेको छ होला भन्लान् भनेर तपाईँ डराउनुहुन्छ। यदि डराउनुहुन्छ भने हेर्नुहोस् त तपाईँको सब्सक्राइबर कति कम हुनुहुन्छ, कसैको 2 हुनुहुन्छ होला, कसैको 1 हुनुहुन्छ होला, कसैको हुँदै हुनुहुन्न होला। सुरुवाती चरणमा हामीसँग सब्सक्राइबर हुनुहुन्न, त्यसैले पनि हामी डराउनु हुँदैन, कसैसँग लजाउनु हुँदैन। हाम्रो भिडियो कसले हेर्ला र धेरै हामीले अहिले प्र्याक्टिस गर्ने हो, युट्युबमा भिडियो हाल्छौँ, कन्फिडेन्ट भएर भिडियो राम्रो भिडियो बनाउने प्रयास गरेर हाल्छौँ, अनि म नडराइहाल्छु, म नलजाइहाल्छु भनेर गराउनुहोस् त तपाईँ डर लाज केही मान्नुहुन्न हो। तपाईँ सब्सक्राइबर कम हुनुहुन्छ, अहिले कम हुनुहुन्छ, तर पछि चाहिँ एकदम धेरै हुनुहुन्छ। त्यति बेला लजाउनु पर्ला, त्यति बेला डराउनु पर्ला, तर तपाईँ सुरुवाती चरणमा लजाउनु पर्ने डराउनु पर्ने कुरा छैन। त्यसैले तपाईँ नडराई नलजाई भिडियो हाल्नुहोस् भन्न चाहन्छु। अनि अर्को कुरा चाहिँ तपाईँ लजाउने कारण चाहिँ मेरो भिडियो नराम्रो बन्यो, मेरो भिडियोको क्वालिटी नराम्रो छ भनेर तपाईँ डराउने हो। त्यो तपाईँको भिडियो क्वालिटी चाहिँ कसरी मेन्टेन गर्ने भन्दा यदि भ्लग च्यानल बनाउँदै हुनुहुन्छ भने यत्तिको यत्तिको डिस्टेन्समा राख्नुहोस्। तपाईँले यहाँ आफूदेखि यहाँसम्मको एक हातको दूरी राख्नुहोस् अनि राम्रो भिडियो बन्छ। अनि त्यसपछि तपाईँको भोइस पनि क्लियर राख्नुहोस्। अब सुरुमा त भोइस क्लियर राख्ने भनेर एकदम राम्रो प्रोफेसनल भोइस त हुँदैन, तर बोल्दाखेरि जति बोल्नुहुन्छ त्यति चाहिँ क्लियर गएको हुन पर्यो। ब्याकग्राउन्ड साउन्डहरू जस्तै हल्लामा गएर भिडियो गर्दा ब्याकग्राउन्ड साउन्डहरू नोइजहरू आएको भिडियो चाहिँ राख्नु भएन। यदि त्यसो गर्नुहुन्छ भने तपाईँको भिडियोबाट लजाउनु पर्ने केही गर्नुपर्ने कुरै छैन, तपाईँको भिडियो एकदम राम्रो हुन्छ। सुरु सुरुमा डर लाग्छ, तर बानी पर्दै गइसकेपछि डर लाग्दैन, लाज लाग्दैन। अब भने तपाईँले यो भिडियो हेरिसकेपछि तपाईँले लाज डर हराउनेछ भन्दै यदि भिडियोमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, कस्तो प्रतिक्रिया दिनुहुन्छ म पनि पढ्दै हेर्दै गर्छु भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार।